के छ आज मेरो गीत रेकर्ड भयो, तपाईँको दामी गीत रेकर्ड भयो।
खतरा ढुङ्गे बगर तिमी हल्ला नगर।
गाँजा बोक्ने ब्याग मेरो गाँजा बोक्ने ब्याग, कपे मामा कपे मामा नगर न र्याक। बबाल क्या दाइ, त्यो बिच बिचमा ल्वात्त ल्वात्त ख्वात्त ख्वात्त छिराइदिइहाल्ने, पाउँछ उडाउँदैन थाहा छैन।
एकछिन झरौँ न ब्रदर।
झर्नु। हेलो एभ्री वान, आज चाहिँ म फोजीकोमा गाना रेकर्डको लागि जाँदैछु। अनि जिफोएललाई धेरै माया, जिफोएलबाट गएको हो। अनि पर्पल ग्वाला साथीलाई धेरै माया। म हिँड्दै आएँ जस्ट लङ टर्मबाट। अनि दाइलाई मैले इनड्राइभ गर्ने मेरो प्यारो दाइलाई भेटेँ। अनि म त्यो फोजीकोमा जाँदैछु। आज बबाल काम हुन्छ, आज काम हुन्छ, भेट्नुपर्छ। अनि मेरो पूर्वबाट मेरो प्यारो भाइहरू आएको रहेछ, फास्टर भाइ, अनि जिनियस भाइ, अनि एसटी भाइ। पूर्वमा सोको लागि, काठमाडौँ सोको लागि आएको छ। सो भन्नाले स्टेज सो होइन, सो ब्याटल भूमिको लागि होला सायद। भाइहरूलाई शुभकामना छ। अनि welcome भाइहरूलाई काठमाडौँमा welcome छ। त्यही हो, म रेकर्डमा जाँदैछु, बबाल हुन्छ है त। बाटो बिग्रेको थियो अनि हाम्रो मलाई पुऱ्याउने मेरो दाइले त यो मलाई सोध्नुभयो, यसले चाहिँ खासै एन्सर पनि दिएन होइन, खासै थाहा नै थिएन त के दिने होइन, एन्सर भन्ने कुरा हो मेन कुरा। अनि छ बाटो छ तर अलि सङ्घर्ष जानुपर्छ ल भन्नुपर्छ क्या, कस्तो भने बाटो छ कि छैन भनेर मेरो दाइले यस्तो सोद्धाखेरि बाटो छ भनिदिनुपर्छ। यति मानवता छ भने बाटो बिग्रेको छ भने बाटो बिग्रेको छ भन्नुपर्छ। लाटा जस्तो बोली आउँदा गऱ्यो भने त कहाँ मजा आयो त नि सिक्ने, हो क्या नि दाइ? हो नि होइन। यो काठमाडौँ भनेको लास्ट टाइम गिद्ध नै गिद्धको सहर रहेछ क्या दाइ, हो कि होइन भन्नु त?
हो नि,
म भर्खर बुझ्दैछु, आएको धेर भएको छैन, एक महिना भयो होइन। तपाईँ पर्पललाई चिन्नुहुन्छ?
तर नाम सुनेको
हो, पर्पल भनेको खतरा हो। ग्वालालाई?
अँ।
अँ,
तपाईँको घर चाहिँ कता हो?
मेरो घर त मोरङ हो नि दाइ।
मोरङ कहाँ?
अँ, मेरो मोरङ उल्लाबारी। तपाईँको कता?
म त पाँच
ओ पाँच ताप्लेजुङ माया छ पाँच। अनि काठमाडौँमा चाहिँ ओभर धेरै जाम हुँदो रहेछ होइन। अनि अघि पुलिसले म यता जाँदै थिएँ, अब चस्मा सस्मा लगाएको थिएँ नि त, अब ट्रिप पनि बवाल थियो। अनि पुलिसले त पुरै यस्तो आँखा तडेर हेरिदिरहेको क्या, माथिले ओभर ल्याङ लागिरहेको, के अरे मामा भनेको ह्यान्डसम लाग्यो अरे, त्यसले बच्चादेखि ह्यान्डसम हो भाइ। यस्तो फोहोरी सडक हाम्रो फेरि काठमाडौँ केटा हो। अहिले म चाहिँ चाबेलमा आएँ, चाबेलमा लास्ट चिसो रहेछ होइन। लास्ट आज यस्तो हल्का स्टुडियो टिकट हानिदिएको, फोजीको स्टुडियोमा जाँदैछु आज। फोजीलाई धेरै माया छ। पुरै जाममा पर्दो रहेछ, एक घन्टा आधी घन्टा जाम हान्दो रहेछ यहाँ त। तर बालेन सिटी चाहिँ सफै रहेछ, दामी नै लाग्यो मलाई पनि, बवालै लाग्यो, खत्रै जाम हुँदो रहेछ यहाँ। तर अब हाम्रो ड्राइभर दाइ चाहिँ अब कस्तो भने बवाल क्या दाइ, त्यो बिच बिचमा ल्वात्त ल्वात्त ख्वात्त ख्वात्त छिराइदिइहाल्ने, दाइलाई दुलो देख्नै नहुने होइन दाइ? होइन दाइ? अँ भनिदिनु न दाइ।
हो।
अँ, मेरो दाइलाई दुलो देख्नै नहुने, ल्वात्त लुत्त ख्वात्त खुत्त छिराइदिनुहुन्छ, गुम्म गुम्म छिराइदिइहाल्ने। ल केटा हो, भरे भेट्नुपर्छ फेरि है। एभ्रीबडी जाम खुलिसकेको छ काठमाडौँको, पूर्वबाट झोला बोकी छोरो चिरो काठमाडौँ, ठमेलमा लफडासँगै चौकीमा रात काट्छु। गाँजा बोक्ने ब्याग मेरो गाँजा बोक्ने ब्याग, कपे मामा कपे मामा नगर न ऱ्याक। गो this गौशाला गौशाला अनि पिङ्गला स्थान। मेरो गाँजा बोक्ने ब्याग, कपे मामा कपे मामा नगर न ऱ्याक। भिजन अनि गौशालामा म सम्झिन चाहन्छु मेरो सब केटाहरूलाई, अनि मनिष भाइ, अनि मेरो पुकार भाइ, ऋषभ साथी, अनि अङ्कित कोच, अनि त्यसपछि होइन मेरो भाइहरू टन्नै छ, म भाइहरूलाई सम्झिन चाहन्छु। मनिष भाइ होइन, गौशालामा छ है केटा हो, मधुसूदन दाई, केही पऱ्यो भने है केटा हो यहाँ छ है केटा हो, है तिमीहरूलाई केही पऱ्यो भने छ है केटा हो, आकाश दाई है केटा हो। अनि तिमीहरूलाई यहाँ पशुपति भिजनमा केही पऱ्यो भने भन केटा हो, कन्ट्याक्ट गर। तिमीहरूलाई केही पऱ्यो भने नटी बुद्ध छ केटा हो है, काठमाडौँमा केही पऱ्यो भने फोन गर केटा हो। म चाहिँ फोजीकोमा आइपुगेँ। अनि फोजीले ढोका खोलिदिइसकेको छ, मैले देखाउनै पाइनँ। अनि हेलो फोजी, सो सरी है, फोजीलाई यस्तो कुराहरू मन पर्दैन। म चाहिँ आज अब फर्स्टचोटि एक्लै आइरहेको छु फोजीकोमा, त्यही भएर मैले पनि भ्लग गरेँ हो, त्यस्तो नराम्रो केही होइन।
आफ्नो च्यानल हामीलाई
अँ मेरो च्यानलमा के छ?
ठिकै छ। ए यार भ्लग भ्लग अर्को।
ए सेट,
अँ के तर यार के भनेर बुझेको।
म आइपुगेँ। ल अब बबाल काम हुन्छ, अहिले राखेँ।
दामी बवाल दामी छ फौजीको स्टुडियो। अनि सो त्यसपछि कामहरू भइरहेको रहेछ, फौजीको के के काम भइरहेको थियो। सो अस्ति ब्लग आएको थियो जिजस साथी पर्पलको च्यानलमा बुद्धको फर्स्ट रेकर्ड 2 लाखको माइकमा भनेर। अनि यो माइक चाहिँ नयाँ जस्तो लाग्यो मलाई है, फौजीले नयाँ माइक ल्याउँछु भन्दै थियो। सो आज मेरो गीत रेकर्ड हुँदैछ। अनि सबलाई धेरै माया छ, सबलाई धेरै माया छ, सबलाई धेरै माया छ, सबैलाई धेरै माया छ। सबैभन्दा धेरै माया त है मेरो जिफोएल साथीहरूलाई, ग्वाला पर्पल, बटरफ्लाई सिस्टर, अनि त्योभन्दा धेरै माया फौजीलाई है। अनि म लेजी दाईलाई पनि धेरै माया यहाँदेखि सम्झिन चाहन्छु है। बल बल काम हुँदैछ। जस मलाई काठमाडौँ आएपछि मलाई सपोर्ट गरिदिइराख्नु भएको छ सबैले, मलाई सपोर्ट गर्ने मेरो साथीहरूलाई, मेरो भाइहरूलाई लास्ट धेरै माया छ है। अनि निखिल साथीलाई पनि धेरै माया छ, कपन क्रिपलाई साथीले पनि मलाई एकदम धेरै हेल्प गरिराख्नु भएको छ। अनि प्रेम सरलाई पनि धेरै माया छ। मेरो भ्लग बवाल आउँदैछ, दामी, कसैले हेरेर नछुटाउनु होला है त। सो बेस्ट क्याम्प केटा हो, गाना रेकर्ड भइसकेको छ है, जस्ट गाना रेकर्ड भइसकेको छ। साउट आउट फौजी है, फौजी भनेको चाहिँ बवाल मान्छे है। अनि त्यसपछि त्यही हो, म यहाँ विशेष आएको थिएँ जिफोएलको तर्फबाट हो, तर अब त म फौजीको साथी भइसकेँ। ल हामी रेकर्डमा छ, दामी भएको छ काम। सो पर्पल साथीहरू आउँदै हुनुहुन्छ, फेरि अहिले हामी भेट्नेछौँ। आजको भ्लग यस्तो जस्ट नर्मल, म काठमाडौँ आएको धेरै दिन भइसकेको थियो, अनि के के गर्ने कसो कसो गर्ने अलिकति माइन्ड पनि डिस्ट्र्याक्ट भइरहेको थियो हेटर्सहरूले गर्दाखेरि। सो अब त्यो ब्याक टु ब्याक केटाहरू, आज मेरो भ्लग फेरि बिचमा कता कता गायब भयो होइन। अनि त्यसपछि साथीहरूसँग पनि भेट भयो, हामी खाजा पनि खाइसक्यौँ। अनि त्यसपछि हाम्रो बेबी पनि यहाँ छ, अनि मेरो भाइ, अनि त्यता, अनि मेरो साथी यता। सो अब भनेको चाहिँ हामी फेरि स्टुडियो जाँदैछौँ। म अनि बब्बाल हुँदैछ आज, खतरा हुँदैछ होइन, मा कसम खतरा हुँदैछ। हामी फेरि बेलुका भेट्नेछौँ। त्यही हो, हामी खाजा खान निक्लेको थियौँ, अब फेरि स्टुडियो छिर्दैछौँ है त।
खाली भन्ने कुरा हो।
म ट्याक्कै अब यो आज काम सकियो होइन, फौजीकोमा दामी काम भयो। अनि अब हामी निस्किन आँटेको। अनि त्यही हो, फौजी फौजी केही भनिदिनु यार मेरो भ्लगलाई यार
जाऊ केटी भनेर स्मार्ट भयो है तिमी।
ठिक छ, राम्रो छ गीत, राम्रो भयो। अब गीत फेरि आउँदैछ नेता भन्ने गीत।
साथी।
बिहान कि टुट मा कि टुट।
फेरि फेरि अघि जस्तो फेरि सोझो, फेरि अलिकति
सरी सरी सरी
इन्टरनेटमा त ब्याड बोय पर्पल हो भने रियलमा पो सोझो भयो।
सिस्टर, के छ आज मेरो गीत रेकर्ड भयो, तपाईँको दामी गीत रेकर्ड भयो।
खै भाइ बल दिउ न एकचोटि।
खतरा ढुङ्गे बगर तिमी हल्ला नगर।
ढुङ्गे बगर शिरमा आयो नटी बुद्ध हल्ला नगर, खतरा खेलिदिन्छ नि फेरि बल त फेरि पोलिदेखि। ल केटा हो, मेरो इन्ड्राइभ आइसक्यो, म अब इन्ड्राइभमा चढेर जान्छु, अब भरे भोलितिर भेट्नुपर्छ है त। कसम केटा हो, आज स्टुडियोबाट निक्लेको उडायो म चाहिँ काठमाडौँमा। म पूर्व आउँदैछु केटाको, काठमाडौँबाट उडेर म पूर्व आउँदैछु है केटा उडेर। हेर केटा हो, पुरै यहाँ अब भुइँचालो आउन आँटेको छ आज पनि होइन। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाती अस्ति विदेश गइसकेको छ र आज भुइँचालो आउने थाहा र। अब यो भुवन केसी यस्तै छ रहेछ त। उयो मान्छे बाइकको बोस हेर्नु, भुवन केसी यस्तै होइन, तर उल्टोबाट हेर्दा Fuck that shit, man. Why ठुलो हावापानी आएको छ म्यान, उडाउँछ भन्ने डर छ, उडाउँछ उडाउँदैन थाहा छैन।
एकछिन झरौँ न ब्रदर।
झर्नु। हेलो केटा हो, म चाहिँ घर आइपुगेँ, तर लास्टै गिदी भयो। इनड्राइभले इनड्राइभ बुक गरेर आएको, अनलाइन पैसा सबै तिरिसकेको थियो। झर्नु न एकछिन ब्रो भनौँ बिचमा, म त पूर्वबाट आएको केटा हो, सोझो परेँ, झरेको छिक्ने भाग्दै पो। अनि 2 घन्टा जति 3 घन्टा जति भयो हिँडेर आएको। लास्ट पानीमा भिजेर, लास्ट पानीमा भिजेर भर्खर रुम आइपुगेको, भर्खर लुगा फेरेँ, लास्ट गिदी भयो। अति अति हुँदो रहेछ पठाउहरू पनि, ड्राइभरहरू पनि अति लास्ट दुःख दियो क्या केटा हो। अब दिनभरि लास्टै खुसी भयो बिहानदेखि होइन, काममा गएको। अब काठमाडौँ आएको गीत रेकर्ड गर्नु, गीत रेकर्ड गरेँ, दामी भयो। भरे बिच बाटोमा इनड्राइभले छोडेर चल्दियो क्या। अनि अब हुन्छ नि लास्ट गिदी भयो। अनि मैले अब भनिनँ, साथीहरूलाई पनि भनिनँ, भनेको छुइनँ वाला पर्पललाई पनि, अनि म भन्दिनँ पनि यो कुराहरू। अनि अलिकति अब जे हुनु भइहाल्यो, आफूले भोग्नु भोगिहालेँ। अब त्यो तिमीहरू पनि ड्राइभरहरूबाट अलिकति सचेत रहनु। मलाई आज 2 घन्टा जति हिँडाइदियो, लास्ट पीडा दियो, यति धेरै भिजेँ कि मा कसम टाउको दुखिरहेको छ, ज्वरो आउला जस्तो भइरहेछ। ल केटा हो, फेरि भेट्नुपर्छ है। मेरो ब्लग हेर्दैछ भने सबले माया गरिदिनु होला है त।